नानी तिमी ज्ञानी छेउ सानी छेउ कति मिठो गीत गाउन जानी छेउ चिया छानेको बोलीले हँसाउन कति जानेको।
सुनिताले गर्दाखेरि नै मैले यसरी गाउन सिकेको हो, अझ उसले चाहिँ हौसला दिएको हो, उसले नै सिकाएको हो भन्नुभएको थियो, के थियो खास कुरा?
घरको फोन त बुढीले उठाउँछ, हेलो मलाई मोबाइलमा फोन गर। तरकारी खाने कुनै बेला 10 रुपियाँ पैसा पनि हुन्थिएन। काम के गरेँ, म त भर्खर बिहे गरेर म धादिङ बसेको थिएँ। मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है, हे अनितालाई मैले मन पराउँछु, मन पराउँछु भन्नलाई डराउँछु।
नमस्कार दर्शकबिन, स्वागत छ इन्टर नेपालमा। इन्टर नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। मेरो साथमा चाहिँ आज यस्तो गेस्ट हुनुहुन्छ जसलाई चाहिँ तपाईँले धेरैभन्दा धेरै माया गर्नुभएको छ र उहाँहरू एकदमै लोकप्रिय पनि हुनुहुन्छ। मैले उहाँको दम्पतिलाई होइन, भनौँ न श्रीमान श्रीमतीलाई नै उपस्थित गराउन खोजेको थिएँ, तर कारणवश उहाँहरू दुवैजनालाई मैले उपस्थित गराउन सकिनँ। उहाँको गीतहरू यति हिट छन् कि तपाईँहरूको मनमा मस्तिष्कमा अहिले पनि एकदमै ताजा छ। मैले भन्नुपर्दाखेरि उहाँले गीत गाउनुभएको छ चिया छानेको, त्यसै गरी गलबन्दीको फुर्को लेटेस्ट उहाँको गीत रहेको छ। मेरो साथमा हुनुहुन्छ एकदमै लोकप्रिय गायक, लोकदोहोरी गायक अमृत सापकोटाजी। उहाँलाई चाहिँ हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाइ, स्वागत छ हजुरलाई इन्टर नेपालमा।
धन्यवाद छ इन्टर नेपाल हेरेर बस्नुहुने सबैलाई, अनि हाम्रो अनिताजीलाई, क्यामेरा भाइलाई, हामीलाई जतिले त्यतिखेर हेरिराख्नु भएको छ यहाँहरू सबैलाई। यो चिसो मौसम त गइसक्यो, बिस्तारै गर्मी लाग्ने क्रम छ, तैपनि चिसो भयो भने तातो भयो भने यो साङ्गीतिक अभिवादन।
ओके, अब सर्वप्रथम त हजुरलाई यति धेरै ग्यापपछि मैले भेट्न पाएको छु होइन, सर्वप्रथम त बधाई दिन चाहन्छु। गलबन्दीको फुर्कोले बाफरे होइन एकदम तहल्कै बितेको छ।
तहल्का भन्दा पनि मन पराइदिनु भएको छ, जतिले माया गर्नुभएको छ, एकदम मनैदेखि हृदयदेखि नै माया गर्नुभएको छ, त्यसको लागि thank you सबैजनालाई। अनि हाम्रो अनिताजीले धेरै पहिलादेखि करिब 2-3 महिनै भयो होला कुराकानी गर्नु पर्यो, कुराकानी गर्नु पर्यो भनेको, कहिले म व्यस्तता, कहिले हाम्रो अनिताजी पनि त्यतिकै व्यस्तता, इन्टर नेपाल त्यतिकै बिजी होइन। त्यो भएको कारणले गर्दाखेरि अलिकता समय नमिलेको। अहिले यो राष्ट्रिय लोक तथा दोहोरी गीत महोत्सव, यो काँठे महोत्सव चलिराखेको छ टुँडिखेलमा 16 गते, आज अन्तिम दिन। आज 20 गतेको दिनमा चाहिँ हामी खास यहाँ आएका छौँ। यही अवसर मिल्यो भनौँ, संयोगमा कुराकानी गर्न पाइयो, सँगै भाउजू पनि चाहियो भन्नुभएको थियो। अब यहाँ हाम्रो आज सम्मान कार्यक्रम पनि छ र अनि अर्को कुरो अब चाँडै आउनलाई नानी पनि घरमा अलि ढिलै आउँदा हुन्छ भन्ने हिसाबले चाहिँ ढिला आउने कुरो भयो। अनि फेरि हाम्रो अनिताजीलाई पनि हतार, अब अलि बेला रात परेपछि फेरि अलि अप्ठ्यारो पो हुने हो कि भन्ने हिसाबले म मात्रै छु यतिखेर।
ओके, अब त्यही त मैले सोध्न लागेको थिएँ सबै भनेर म चाहिँ हेरे हेरे भएँ होइन। ठिक छ, अब यो भनौँ न हजुरको पर्फर्मेन्स भइसकेको छ यो लोकदोहोरी महोत्सवमा होइन, फर्स्ट टाइम वाइफसँग पर्फर्मेन्स गर्नुभएको थियो सुनिताजीसँग होइन, कस्तो रह्यो अनुभव?
रमाइलो भयो। अब म त स्टेज कार्यक्रमहरूमा प्रायः हिँडिराखेको, मलाई त त्यस्तो अप्ठ्यारो महसुसै हुँदैन, हुन्न पनि। अब आज पहिला पहिला अलिअलि डर जस्तो लाग्थ्यो, आजभोलि त निर्धक्क लाग्छ होइन। अब सुनितालाई चाहिँ अब अलि अप्ठ्यारो महसुस भएको हुनसक्छ पहिलोचोटि, किनकि कार्यक्रममा पहिला पहिला त हिँडिराखेको हो, तर सँगै चाहिँ पहिलोचोटि हो।
ओके, त्यही त तपाईँहरू जब पर्फर्मेन्स गर्नुभयो टाइटलहरू चाहिँ गजबको आएको थियो क्या, पहिलोपटक अमृत र सुनिता सँगै स्टेजमा भन्ने हुन्थ्यो। पक्कै पनि मैले सुनिताजीलाई सोध्नु पनि क्वेसन थियो, तर आज उहाँ हुनुहुन्न, तपाईँले प्रतिनिधित्व गरेर भन्नुहुन्छ, कस्तो लागेको छ? घरमा कुरा भयो होला नि त्यस्तो बारेमा?
एकदम रमाइलो। अब न्युजहरू पनि आइराखेको थियो हाम्रो त्यो जुन दोहोरी हामीले लामो गाउने समय हामीसँग थिएन, हामीसँग भन्दा नि आयोजकसँग, किनभने लगभग 72-80वटा टिमले प्रतियोगितामा दर्ता गरेका छन्। यो 4 दिन यो 5 दिनको भित्रमा त्यो कार्यक्रम पनि सक्याउनु छ। आजै अझ कति बेरसम्म लाग्ने हो, त्यो भएर हामीले त्यसलाई मध्यनजर गरेर हामीले 2-3 3-3 टुक्का मात्रै दोहोरी गायौँ। दोहोरी भन्ने कुरो कम्तीमा नि तपाईँको 12-15 टुक्का गाएपछि मात्रै त्यसको अलिकति रहस्य बुझिन्छ, भन्न खोजेको के हो, कता जान्छ भन्ने कुरो। सुरुवातीमा त के छ खबर, कहाँ यताउतिबाटै ठिक्क हुन्छ। त्यही भएर त्यति सोचे जतिको हामीले दोहोरी चाहिँ गाउन पाएनौँ। तैपनि जुन यो काँठे लोकदोहोरी महोत्सव यो आयोजक पुरै टिमलाई धेरै धेरै धन्यवाद छ। म नि यो काँठ क्षेत्रमै जन्मेको मान्छे हो। मेरो घर मकवानपुर जिल्लामा, म त्यतिखेर पनि म काँठ क्षेत्रकै गीतहरू सुनेर हुर्केको हो। अलि पछि पछि अलिकति परिवर्तन भयो।
पश्चिमेली गीतहरू पनि त्यत्तिकै राम्रो लाग्ने, हामी बराबर सुन्थ्यौँ। मैले काँठ क्षेत्र गीत नगाए पनि मलाई अत्यन्तै मनपर्छ।
हजुर, अब भनौँ न यो प्रथमचोटि हुँदैछ काठे महोत्सव भनौँ न, यसको बारेमा दर्शकले के बताइदिनुहोस्, तपाईँले के बुझ्नु भएको छ, दर्शकलाई के बुझाउन चाहनुहुन्छ?
अब यस्तो छ, यो एकचोटि एकताका काँठ क्षेत्रको जुन गीतहरूले जस्तै हाम्रो पनि आउँछ कि नम्बर माया लाउनेमा होइन, बेसी झरै है,
गाएर सुनौँ न एउटा हजुरलाई मनपर्ने, एकदम मनपर्ने एउटा गाएर सुनौँ न आज हामी।
मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है, हे अनितालाई मैले मन पराउँछु, मन पराउँछु भन्नलाई डराउँछु, मेरै भर पर है, मेरो माया छ भने सानोलाई भोलि बिहान बेसी झर है। यस्तै यस्तै गीत सुनेर हुर्केको। अनि अर्को सिन्दुर हालिदिउँला तिम्रो सिउँदैमा, तिमीलाई लैजाउँला आउँदो हिउँदैमा। त्यसै गरी घरको फोन त बुढीले उठाउँछ, हेलो मलाई मोबाइलमा फोन गर। अनि रेशम दाईको त दसैँको गीतहरू, रुमालै छ चिनो पकाउ है तिउन कडाइमा, के दसैँ के तिहार गरिबको झुप्रो घरैमा। यस्तै यस्तै गीत सुनेर हुर्केको खास।
अब यही महोत्सवलाई लिएर कुरा गरौँ होइन, अब एकदम नेपाली यो सङ्गीत क्षेत्रमा, लोकदोहोरी क्षेत्रमा चाहिँ अलिकति विकसित भइरहेको छ। अहिले दर्शकहरूले एकदम चासो दिनुभएको छ लोकदोहोरी क्षेत्रलाई होइन, यसले चाहिँ अझ कति चाहिँ होइन महत्त्व बढाउला त यो लोकदोहोरी क्षेत्रलाई होइन, लोकदोहोरी गाउने व्यक्तित्वहरूलाई, गायकहरूलाई?
एकताका के जमाना थियो भने लोकगीत सुन्दाखेरि कस्तो लोकगीत सुने होला, अलिकति मान्छेले हेर्ने दृष्टिकोण अलिक कस्तो अलि तल झारेर अलिक खिसिया, गाउँको शब्दमा खिसियाएर हेर्ने शब्द त्यो एउटा प्रचलन थियो। तर अहिले त्यो चाहिँ हराएको छ। यो प्रतियोगिताले पनि मेरो विचारमा एकताका काँठ क्षेत्रको हरेक गीतले राज गरेको हो। अहिले पछिल्लो समय पनि छन् धेरै चलेका गीतहरू बजारमा छन्, तर मान्छेले चाहिँ अब अलिकता काँठ क्षेत्र र पश्चिमी गीत अलिक छुट्याएको भएर चाहिँ यो महोत्सव आयोजना गरिराख्दाखेरि दोहोरीमा यहाँ सबैजनालाई समेट्न सकिन्छ कि के पूर्वको के पश्चिमको के उत्तर के दक्षिण, हामी सबै एउटै हौँ। लोकसङ्गीत भनेको एउटै हो होइन, के काँठ भन्ने हामीले सबैलाई एउटैलाई समेटेर चाहिँ यो दोहोरी प्रतियोगिता राखेको हो मेरो विचारमा। त्यही भएर पनि सबैलाई एकै ठाउँमा समेट्न सकिन्छ भन्ने हिसाबले र दोहोरीको जुन एउटा लोकगीतको एउटा अस्तित्व छ अझै अगाडि बढाउनको लागि इँटामाथि अर्को इँटा जुन काँठे महोत्सवले थपेको छ, त्यही लाग्छ मेरो मनमा चाहिँ।
हजुर, ओके बहिनी, अब अहिले चाहिँ अमृतजी र सुनिताजी चाहिँ अहिले काठमाडौँमा बसोबास गर्न थालिसक्नु भएछ। कतिपय हाम्रो दर्शकवृन्दहरूलाई थाहा नहोला होइन, त्यही भएर चाहिँ मैले विशेष अन्तर्वार्ता लिन खोजेँ, तर आज यहाँ हाम्रो मौका पनि जुर्यो होइन। के भनिदिनुहोस् न, कति भयो हजुर यहाँ काठमाडौँ बस्न आउनुभएको?
हामी करिब 15-16 दिन भयो, तर रुम लिएको चाहिँ एक महिना भयो, तर धादिङबाट काठमाडौँ आएको चाहिँ त्यही हो 15-18 दिन हामी भयो काठमाडौँ बसेको। अब एउटा सहजताको हिसाबले धादिङबाट आइराख्नुपर्ने, 4-5 घन्टा गाडीमा लाग्ने, अनि स्टुडियो जान पर्दा पनि वहाँबाट आयो रेकर्ड एक दिन आएर बस्नुपर्ने, भोलिपल्ट रेकर्डको लागि भोलि रेकर्ड छ भने आजै आउनुपर्ने, यहाँ बस्यो भने त भोलि रेकर्ड छ भनेदेखि आधा घन्टा अगाडि पुगे भयो। अनि अर्को कुरो म अलिक पछिल्लो समयमा कार्यक्रममा अलिक टाढा कार्यक्रम जाँदाखेरि प्लेनको पनि हामीले त्यो एउटा सहजताको लागि प्लेनमा जानुपर्ने, त्यो हिसाबले गर्दाखेरि फेरि काठमाडौँ आऊ, काठमाडौँमा एक दिन बस, भोलिपल्ट प्लेनमा जाऊ, फेरि प्लेनबाट फर्किँदा काठमाडौँ नै झर, फेरि एक दिन यहाँ बस्छ गर्दाखेरि अलिक अप्ठ्यारो गाह्रो भयो। साथीहरूलाई पनि कति दुःख दिने, कति साथीहरूको रुममा जाने, त्यो भएर काठमाडौँ नै बस्नु पऱ्यो क्यारे एउटा सहजताको हिसाबले भन्ने हिसाबले चाहिँ। अनि नानी पनि अब बिस्तारै पढाउने बेला हुँदैछ, अब काठमाडौँमै बसौँ भन्ने हिसाबले हामी काठमाडौँ सरेको।
अब भाउजूले त्यहाँ धादिङमा हुँदाखेरि कार्यक्रम पनि चलाउनुहुन्थ्यो, उहाँले चाहिँ अहिले चट्टै छोडिसक्नु भएको छ कार्यक्रम चलाउन रेडियोमा?
चटक्कै चटक्कै। अब होइन, धादिङको माया, धादिङले पुर्याएको योगदान, धादिङले हामीलाई यो स्थानसम्म जुन पुर्याउन एउटा योगदान दियो, म हरेक ठाउँमा भन्छु, मेरो जन्म मकवानपुर भए पनि मेरो दोस्रो घर चाहिँ धादिङ हो। त्यहाँ मैले 5 वर्ष 6 वर्षको अन्तरालमा धेरै कुरा सिक्न पाएँ, धेरै कुराहरू सिक्दै सिक्दै अगाडि बढ्न पाएँ। त्यो हिसाबले सदाबार सम्झना छ धादिङलाई। र काठमाडौँ आइराख्दाखेरि पनि धादिङमा म गइरहेको हुन्छु, कार्यक्रमहरू भइराखेका हुन्छन्, भेटघाटको क्रममा धादिङ जान्छु, ससुराली नै धादिङै छ। त्यो हिसाबले एकदम नजिक छौँ, त्यो छैन। तर रेडियोमा चाहिँ काम गर्दाखेरि त्यो सहजता हामीलाई अत्यन्तै राम्रो थियो। तैपनि अब आफ्नो एउटा उसले पनि हामी चाहिँ नचाहँदा नचाहँदै छोडेर हामी काठमाडौँ बसेको।
हजुर, अब भनिहालौँ न हाम्रो भाउजू होइन, र हजुरको जब नाम आउँछ भाउजूको नाम जोडिहालिन्छ होइन, पक्कै पनि एउटा सङ्घर्षको पछाडि एउटा वुमेनको हात त भइ नै हाल्छ, श्रीमतीको हात पक्कै पनि हुन्छ होइन। त्यो दिन फर्केर हेर्दा चाहिँ कस्तो लाग्छ त अहिले फर्केर हेर्दाखेरि चाहिँ भाउजूसँग बसिएको त्यो दिन, काटेको दिन?
एकदम अब हामी करिब यो फागुनको 29 गते 5 वर्ष पुरा हुन्छ हामी बिहे गरेको। अनि अब सुरु सुरुको दिनहरूमा गाह्रा थिए, अप्ठ्यारा थिए, अहिले जस्तो कसैले चिन्ने थिएनन् होइन। त्यतिखेर अब बिहान तरकारी खाने कुनै बेला 10 रुपियाँ पैसा पनि हुन्थेन। काम के गरेँ, म त भर्खर बिहे गरेर म धादिङ बसेको थिएँ। सुनिता रेडियोमा काम गर्ने, रेडियोमा एक महिनाभरि तलब लिनलाई एक महिनाभरि कुर्नु पर्थ्यो। खानालाई त हामीले बिहान बेलुका दिनौँ खानुपर्छ। एकदम सुरु सुरुको दिनहरूमा गाह्रो अप्ठ्यारो भयो र बिस्तारै बिस्तारै ती सहजताहरू हट्दै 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 गए। अब अहिले पनि अब त्यो सम्पन्न होइन अब भन्ने होइन, तैपनि जे होस् अब खान लाउनलाई दुःख सुख पुगेको छ। त्यही नै हो जिन्दगी भनेको, दुःख र सुखको एउटा सम्मिश्रण भन्ने छ, त्यही नै हो लाग्छ मलाई चाहिँ।
हजुर, हजुरले चाहिँ एउटा अन्तर्वार्तामा के पनि भन्नुभएको थियो भने सुनिताले गर्दाखेरि नै मैले यसरी गाउन सिकेको हो, अझ उसले चाहिँ हौसला दिएको हो, उसले नै सिकाएको हो भन्नुभएको थियो, के थियो खास कुरा?
यस्तो थियो, सुनिता धादिङमै बस्ने, अनि म बिहे गरेर त्यहाँ रहिसकेपछि होटेल धादिङ भ्यू एन्ड रोदी घरमा रोदी घर थियो, वैशाखमा खुलेको, आज त्यो पनि 4-5 वर्षै भयो खुलेको। अनि सुनिता त त्यतिखेर सबैतिर चिनेको, अब दोहोरीमा पनि ठ्याक्कै काम लाग्ने। अब म चाहिँ सुरुकोमा अब मलाई तलब पनि चाहिएन, अब दोहोरीमा काम गर्न थालेपछि टिप्स पनि पर्छ क्या, टिप्स पनि परेन, बरु म सिक्छु भनेर चाहिँ म मादल बजाउन सिकेँ। मादल बजाउन सिकेपछि मादल जे होस् काम चल्ने मादल बजाउन आउँथ्यो। अनि त्यो सकिसकेपछि बिस्तारै दोहोरी गाउन पनि सिकेँ। अब त्यहाँ पुर्याउन, त्यहाँ उ गर्न योगदान त सबै छ नि। अनि रेडियोमा पनि सुनिताले लोकदोबान चलाउने कार्यक्रममै मलाई एउटा कार्यक्रम दिएको थियो बुधबारको, त्यो कार्यक्रम गरेँ। अनि पछि पछि हुँदै आएपछि झन् कार्यक्रम थप्दै थप्दै गइयो, अनि हप्ताको पुरै कार्यक्रम मैले चलाउने थालेँ। त्यही हो, अब एउटाले अवसर, अब कुनै काम मैले गरिराखेको छु भने त्यो जिम्मेवारी मैले चटक छोडेर तपाईँलाई दिएँ भने तपाईँले त्यो जिम्मेवारी निभाएर अगाडि बढ्नुभयो भने त्यो तपाईँलाई फाइदाको कुरो हो होइन। मैले छोडेर तपाईँले पाउनुभयो, नछोडे भए पाउनु थिएन। सुनिताले पनि त्यो छोडेर मैले पाएँ, त्यही नै हो खास चाहिँ एउटा त्यो बाटो अगाडि बढेको चाहिँ।
ओके, अब अमृतजीलाई चाहिँ होइन चिन्ने गीत भनौँ न, हजुरलाई अझ लोकप्रिय बनाएको गीत हाम्रो चिया छानेको चाहिँ सुनौँ न।
चिया छानेको बोलीले हँसाउन कति जानेको, रमेश विजी दाईको शब्द, खेम सेन्चुरीको सङ्गीत रहेको छ, कमला बहिनी र मैले गाएको र शुभारम्भ डिजिटलबाट बजारमा आएको एक टुक्का म गाइहाल्छु। हे नानी तिमी ज्ञानी छेउ सानी छेउ कति मिठो गीत गाउन जानी छेउ, चिया छानेको बोलीले हँसाउन कति जानेको, ज्ञानी छेउ सानी छेउ कति मिठो गीत गाउन जानी छेउ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। यो गीत रह्यो।
धेरै धेरै धन्यवाद होइन, अब यति व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभयो, भित्र गीत चलिरहेको छ, हजुरलाई पनि खोजिरहनु भएको छ भित्र होइन। र अब हजुरको अपकमिङ प्रोजेक्टहरू चाहिँ के के छ त?
चिया छानेपछि मेरो गलबन्दीको फुर्को, सानो गलबन्दीको फुर्को आयो। अर्को एउटा अब पर्सि एउटा सुटिङ हुँदैछ, बाँस काटेर चोया सानो बाँस काटेर चोया, बाँस काटेर चोया चोया काटी डोको, झ्याप्पै आज भेट भयो खलम खलम भाछ मलाई पिरतीको पोको भन्ने गीत चाहिँ बजारमा आउँदैछ। लगभग यो फागुन महिनाको 28-29तिर बजारमा आउँछ, शुभारम्भ डिजिटलबाटै आउँछ यो गीत पनि।
ओके, जाँदा जाँदै दाईको यो गलबन्दीको फुर्को सुनौँ न।
गलबन्दीको फुर्को सुरेश रमण अधिकारीको सङ्गीत, सुनिताकै शब्द अनि सुनिता र मैले गाएको गीत शुभारम्भ डिजिटलबाट आएको एक टुक्कामा गाउँछु। म त यता बैंसले रुझेको, ए मायालुले खै कुरो बुझेको, पछ्यौरीको फुर्को, पछ्यौरीको फुर्को सानो पछ्यौरीको फुर्को, मलाई तिर्खा लागेको धेरै भो, तिम्रो जवानीको देऊ न एकै गुडको, बैंसले रुझेको ए मायालुले खै कुरा बुझेको, पछ्यौरीको फुर्को, पछ्यौरीको फुर्को सानो पछ्यौरीको फुर्को, मलाई तिर्खा लागेको धेरै भो, तिम्रो जवानीको देऊ न एकै गुडको, तिम्रो जवानीको देऊ न एकै गुडको। यो गीत रहेको थियो।
धेरै धेरै धन्यवाद है। हजुरको शुभचिन्तकहरूलाई, हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
यतिखेर इन्ट्रो नेपाल हेरेर बस्नुहुने सम्पूर्ण, विशेष गरी लोकसङ्गीतलाई मन पराउनु हुने आमा बुबा दाजुभाइ सबैलाई धेरै धेरै सम्मान छ, माया छ, मिठो सम्झना छ। मलाई अत्यन्तै हौसला दिनुहुन्छ, माया गर्नुभएको छ। त्यो सपोर्ट, त्यो माया सदाबार तपाईँहरूको म अपेक्षा गरिराख्नेछु, त्यो रहिरहने आशा पनि गर्दछु। अनि हाम्रो अनिताजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै दुई शब्द राख्ने यो अवसर मिल्यो आज, यहाँलाई पनि धन्यवाद दिँदै छुट्टिन्छु। नमस्कार।
Thank you so much.